हिन्दूहरूको महान चाड दशैं, तिहार र छठलाई लक्षित गरी सरकारले सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएको छ। सरकारले साल ट्रेडिङ, नेसनल ट्रेडिङ, खाद्य संस्थान र दुग्ध विकास संस्थानसँग समन्वय गरेर काठमाडौँका विभिन्न 11 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गरेको हो। असोज 1 गतेदेखि कार्तिक 22 गतेसम्म सञ्चालन हुने सुपथ मूल्य पसलमा हरेकमा 2 देखि 10 रुपैयाँसम्म छुट पाइनेछ। 2073 सालको गर्व मूल्य वृद्धि रहित चाडपर्व भन्ने नारासहित सुरुवात भएको सुपथ मूल्य पसलको शनिबार आपूर्ति मन्त्री दीपक बोहराले उद्घाटन गर्नुभयो। मन्त्री बोहराले कालोबजारी गर्नेहरूलाई सरकारले कारवाही गर्ने चेतावनी दिनुभयो।
यो पैसा कमाउने उद्देश्यका लागि जनताको, उपभोक्ताको जीवनसित खेलवाड गर्ने काम भइरहेको छ। त्यसकारण यो अब बन्ने कानुन भने कडा रूपमा आर्थिक दण्ड गर्ने र दोस्रो सामाजिक रूपमा जनताको स्वास्थ्यसित खेलवाड गर्नेलाई लामो समयसम्मको जेल सजायको पनि प्रावधान अगाडि बढाएर लिएर आउने एउटा बाटो लिइएको छ।
सुपथ मूल्यका पसलमा चामल, चिनी, नुन, तेल, दाल, गेडागुडी लगायतका दैनिक उपभोग्य सामग्री राखिएका छन्। साल ट्रेडिङले बजारमा 20 रुपैयाँ तिर्नुपर्ने नुन 16 रुपैयाँमा उपलब्ध गराएको छ। यस्तै खाद्य संस्थानले चामल र गेडागुडीमा प्रति किलो 10 रुपैयाँ छुट दिएको छ। सुपथ मूल्यका पसलमा 78 प्रकारका खाद्य वस्तुमा छुटको व्यवस्था गरिएको छ।
काठमाडौँ उपत्यकामा अहिले 11 ठाउँमा सञ्चालित हुन्छ र बाहिर जिल्लाहरूमा पनि खाद्य संस्थान, नेसनल ट्रेडिङ लिमिटेड, डिडिसीका डिपोहरूबाट यस्ता खालका चाहिँ सस्तो पसलहरू सञ्चालित हुन्छन् र यति मात्रै नभएर निजी क्षेत्रहरूबाट पनि यो नाफा रहित यसपालिको चाहिँ पर्व मनाउने उद्देश्यले सस्तो बजारहरू खोल्ने चाहिँ कार्यक्रमहरू रहेको छ। यो आजै चाहिँ अब 1:30 बजे त्यसको चाहिँ असनबाट सुरुवात हुन्छ र त्यसै गरेर अब यो भाटभटेनी जस्ता चाहिँ ठुला डिपार्टमेन्टल स्टोरहरूले पनि 20-30 प्रतिशतसम्म चाहिँ कम गरेर सामानहरू बेच्ने स्किमहरू ल्याउनु भएको छ र त्यसको प्राइस लिस्ट पनि हामीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। उहाँहरूको चाहिँ कमिटमेन्ट अनुसार चाहिँ यसपालिको चाहिँ यो चाडपर्व सहज रूपमा सस्तो किसिमले नै अगाडि बढ्छ र हामीले चाहिँ प्राइस लिस्टहरू लिएर हाम्रो विभागको तर्फबाट अनुगमन पनि गर्छौँ।
सुपथ मूल्य पसल उपत्यकाभित्र बौद्ध, बुढानीलकण्ठ, रामशाहपथ, नयाँ बानेश्वर, टेकु, कालीमाटी, नक्खु, जडीबुटी, सूर्यविनायक, बल्खु र सतुङ्गलमा सञ्चालन गरिएको छ। उपत्यका बाहिर पनि साल ट्रेडिङका क्षेत्रीय कार्यालय तथा डिपो रहेका 22 जिल्लामा खोलिएको छ। चाडपर्वका बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गरेर सस्तोमा सामान किन्ने व्यवस्था मिलाएकोमा उपभोक्ताले सन्तोष महसुस गरेका छन्।
ठिकै लाग्यो, अब अन्तभन्दा 5 रुपियाँ सस्तो, 2 रुपियाँ सस्तो सबै चिजमा होइन। चिउरामा पनि 5 रुपियाँ छुट जस्तो लाग्यो, सबै राम्रै छ, त्यस्तो लागेन। एकदम खुसी लागेको छ। पोहोर कति दुःख पाइयो खानलाई, अब यहाँ कतिचोटि आइयो सामान छ पाइन्छ भन्दा भन्दै कति उहाँ तलसम्म पुग्यो होइन, थापाथलीसम्म। अहिले यहाँलाई यहीँ पाइयो, सजिलो भएको छ, राम्रो भएको छ।
सुपथ मूल्य पसलमा अफरसहित विद्युतीय सामान पनि राखिएको छ। कालोबजारी नियन्त्रणका लागि सरकारले थालेको यस्तो कदम चाडपर्व लक्षित मात्र भन्दा सधैँलाई गर्न सके उपभोक्ताले राहत पाउँथे कि। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।